छैन, अहिले चाहिँ होइन।
रवि लामिछानेको तपाईँ उग्र समर्थक हो नि?
मैले आज खुलासा गरेँ, नयाँ खुलासा गरेँ।
नयाँ खुलासा भयो। तपाईँ होइन भने अस्ति माइतीघर मण्डलामा रवि लामिछानेको पक्षमा सडकमा आउने मान्छे, तपाईँलाई त अस्ति हामीले माइतीघरको सडकमा भेटाएको थियौँ त,
कुनै होइन, म होइन माइती घरमा मैले के भनेको छु भने माइती घरमा सडकमा आएको होइन, मैले भनेको राजनीतिक प्रति म बाटोमा हिँड्दै गर्दा तपाईँ जस्तो मिडियाहरूले मलाई बोलाउनु भयो।
तपाईँ किन आएको अस्ति?
रविको पक्षमा अहिले सडकमा निक्लिया छैन,
रवि लामिछानेलाई पक्रेको कुरामा ओके हो नि होइन तपाईँको अहिले?
ओके छु म, सरकारको विरोध छैन मलाई।
स्वर्णिम वाग्लेको भूमिका अलिकति शङ्कास्पद देखियो।
शङ्कास्पद दोस्रो पावरमा भेटाइ हुन्थ्यो नि।
पूर्व सैनिक सामाजिक अभियन्ता हेमशङ्कर गिरी हामीसँग हुनुहुन्छ। एकदमै दह्रो र खरो प्रष्ट रूपमा बोल्ने मान्छेको रूपमा उहाँ परिचित हुनुहुन्छ। हेम सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई।
अब तपाईँ रवि लामिछानेको एकदमै ठुलो समर्थक, रवि लामिछाने अहिले पक्राउ परेका छन् र हिरासतमा रहेका छन्। तपाईँलाई त खपिन नसक्नुको पिर पऱ्यो होला अहिले, होइन सर? के छ ल बताउनुहोस् त।
होइन, म छैन, अहिले चाहिँ होइन, म विरोधी पनि होइन, उग्र विरोधी पनि होइन, उग्र समर्थक पनि।
रवि लामिछानेको तपाईँ उग्र समर्थक हो नि? होइन?
मैले उग्र समर्थकबाट जुन किसिमले मैले किन समर्थन गरेको थिएँ भने यो देश बिगार्ने रविहरूले होइन, बिगारेको यिनीहरूले होइन, यत्रो भ्रष्टाचार गरेको यिनीहरूले होइन, यी नयाँहरूलाई हेर्नुपर्छ भनेर जुन किसिमले हामीले म फरक पार्टीको निर्वाचनमा 2079 को निर्वाचनमा म प्रदेश सभामा नेपाल मजदुर किसान पार्टीबाट उम्मेदवार, प्रदेशको उम्मेदवार भइरहँदा प्रदेशमा भाग नलिएका रविहरूलाई को विरुद्धमा म लागिनँ, किनभने मलाई आफ्नै त्यो जुन पार्टीबाट मैले उम्मेदवार थिएँ त्यही पार्टीबाट मलाई प्रश्न भइरहेको थियो, तपाईँले रविलाई सपोर्ट गरिरहनु भएको भनेर आइरहेको थियो, गुनासोहरू आइरहेको थियो। मैले आज खुलासा गरेँ, नयाँ खुलासा गरेँ मैले आज।
नयाँ खुलासा भयो। तपाईँ अस्ति चुनावमा उम्मेदवार भयो मान्छे नेपाल मजदुर किसान पार्टीबाट, अस्ति भर्खरको चुनावमा 79मा कहाँबाट सर?
हो, म उम्मेदवार हो, प्रदेश सभामा म साउन पार्टीको होइन, बागमतीको, बागमतीबाट।
काभ्रेबाट? ए समानुपातिक हो, ए त्यही भएर त चर्चा भएन नि।
अनि त्यसपछि त्यो गरिरहँदाखेरि त्यो प्रश्नहरू आइरहेको थियो मलाई, मैले तर पनि रविको विरोध गरिनँ होइन।
ए ए
यी युवाहरूले के गर्लान् भनेर हामीले त्यो आश गरेको, तर जब रवि अहिले दुई दुई पटक सरकारमा गए, पहिलो पटक त 30 दिनमा खासै एउटा दुईवटा नराम्रो काम गरेको थिए, त्यसपछि त खासै हेर्न पाएको थिएन। जब दोस्रो पटक सरकारमा गए यो टेस्टेड देखियो। टेस्टेड पछि उनले जुन गर्नुपर्ने रविको पार्टी र रविले जुन गर्नु पर्थ्यो, राष्ट्र सुधार्न आएको, नेपाल बचाउन आएको हामी भन्नेले, अवस्था सुधार्न बदल्न आएको भन्नेहरूले अवस्था बदल्नको लागि एउटा चाहिँ निश्चित मापदण्ड तयार गरेर कृषि क्षेत्रलाई कसरी चाहिँ नि आधुनिकीकरण गरेर लैजाने, कृषि विदेशी आय परनिर्भरताबाट कसरी मुलुकलाई जोगाउने, अनि कसरी चाहिँ जुन हाम्रो जुन अन्तर्राष्ट्रिय हस्तक्षेप त्यसलाई कसरी नियन्त्रणको लागि कसरी कूटनीतिक एउटा चाहिँ नि परराष्ट्र नीति कसरी बनाउने होइन, एउटा निश्चित राष्ट्रिय स्वार्थमा कसरी बनाउने, त्यसपछि भ्रष्टाचारको विषयमा छानबिन 2046 पछाडिका अझ त्योभन्दा अगाडिकै भनी सबैलाई गर्ने, यदि प्रमाणित भएमा मृत्युदण्डका व्यवस्था राख्ने होइन भ्रष्टाचारीहरूलाई, र ती थुप्रै कुराहरू जुन नदीनाला जोगाउने विषयहरू छन् होइन, त्यो विषयमा रविहरूले 25-30वटा त्यो बुँदाहरू मैले लेखेको छु नि, त्यो बुँदाहरू जुन उनीहरूले जुन पार्टीको भातृ सङ्गठन बन्न नपाउने, कर्मचारी, सरकारी कर्मचारी, पेन्सन खाने मान्छेहरू सबै पार्टीको भातृ सङ्गठन बन्न नपाउने, विद्यार्थी साझा बनाउने, शिक्षक साझा बनाउने पहल गर्नको लागि उनीहरूले संसदमा एउटा चाहिँ सङ्कल्प प्रस्ताव लगेर दिनकै नारा लगाएको भए रविहरूको पछाडि, अनि तिनीहरू सरकारमा नगएको भए रविहरूको पछाडि हामी सधैँ रहन्थ्यौँ, अरू अरू नयाँ युवाहरू पनि रहन्थे, सबै मान्छे स्वतन्त्र टाइपका मान्छेहरू हामी सबै रहन्थ्यौँ र सबै केही पार्टीहरूका मान्छेहरूले पनि रविलाई साथ दिन बाध्य हुन्थ्यो। तपाईँको के भइदियो त भन्दाखेरि अस्ति गत 80 पौष 19 गते प्रधानमन्त्री प्रचण्डले एउटा भारतसँग एउटा सम्झौता गरे। त्यो सम्झौतामा को हेर्न हामीले सार्वजनिक गर्ने गरी पाऊँ, हामीले हेर्न पाऊँ भन्यो। हामीले भनिसकेपछि सार्वभौम संसदले माग्यो, सार्वभौम संसदको चाहिँ नि मिनी संसद भनौँ न, राज्य व्यवस्था समितिले माग्यो, दिएनन् होइन। त्यो जुन 20 करोड छ नि उच्च प्रभावयुक्त विकास आयोजना भने भारतीय दूतावासले सिधै एउटा वडामा 20 करोडसम्म हाल्न पाउने। अनि त्यसपछि जलस्रोत सन्धि सम्झौता, ती सम्झौताहरू कसरी भए मुलुकसँग त्यो हामीले जनताले हेर्न पाउनुपर्छ। संविधान प्रदत्त जनताको अधिकार हो त्यो, सूचनाको हक हो त्यो, हेर्न पाउनुपर्छ भने। त्यसपछि काङ्ग्रेसका केही सांसदहरूले मागे, अनि ज्ञानेन्द्र शाहीले मागे, युवा सांसद ज्ञानेन्द्र शाहीले मागे।
सर त्यो कुरा बुझ्यो।
अनि सुन्नु न,
सुन्नु न, होइन यो हामी अन्त गयौँ नि त।
होइन म गएको छैन, म भन्छु, आउँदैछु। अनि त्यसपछि रविहरूले बोलेनन्। त्यहाँबाट चाहिँ नि लुम्बिनीको कुरा, लुम्बिनीको जुन किसिमले 90 वर्ष 99 वर्षमा जुन किसिमले ढङ्गले लिजमा दिएर त्यो बुद्धको जन्मथलो जुन इतिहास मेट्ने ऐतिहासिक थलोलाई जुन सिद्ध्याउने प्रपञ्च व्यक्तिको कब्जामा लाने गर्दाखेरि त्यसको बारेमा रविका सांसद रविहरू बोलेनन्। त्यस कारणले हामीले अब यिनीहरू रविहरू अब यिनीहरू चाहिँ झनै गलत रहेछन् यिनीहरूले त धर्म, हिन्दू धर्म कुरा गर्नेहरू हाम्रो पार्टीमा नआइज भने म नेपाललाई कोस्टारिका मोडलमा लानुपर्छ भने संसदमा सुमना श्रेष्ठले बोल्नुभयो। सेनालाई घटाएर प्रदेश संरचना बढाउनुपर्छ भनेर प्रदेश संरचना धान्नुपर्छ भन्ने किसिमको जुन किसिमको अर्थविद भनौँ न डाक्टर स्वर्णिम वाग्लेको त्यो किसिमको चाहिँ नि अभियान सुरु भयो। तपाईँको धेरै कुराहरू अब गर्नुपर्ने चिज चाहिँ छैन होइन। अनि यो हामी अब यो व्यवस्था बचाउनको लागि बलिदान दिन तयार छौँ भनेर भने रविले।
होइन, समग्र रासोपाले के राम्रो गर्यो गरेन, कसो गर्यो, यो छुट्टै समीक्षाको विषय छ, यो हुनपर्छ। तर अहिले ठ्याक्कै जसरी रवि लामिछानेलाई पक्राउ गर्यो नि सरकारले, यसमा चाहिँ तपाईँको के हो धारणा? तपाईँले होइन, तपाईँले समग्र के हो तपाईँको धारणा बताउनुहोस्।
मेरो यसमा धारणा मेरो यसमा धारणा छ, मेरो धारणा छ, स्पष्ट छ। मैले अस्ति पनि बोलिसकेँ, कानुनी राज्यलाई यदि हामीले विश्वास गर्ने हो भने अदालतले प्रहरीले गरेको अनुसन्धानलाई सघाउनुपर्छ र अदालत र प्रहरीले पनि प्रतिशोध, दलको प्रतिशोधको हतियार बन्नु हुँदैन।
होइन, तपाईँ होइन भने अस्ति माइतीघर मण्डलामा रवि लामिछानेको पक्षमा सडकमा आउने मान्छे, तपाईँलाई त अस्ति हामीले माइतीघरको सडकमा भेटाएको थियौँ त,
कुनै होइन, म होइन माइतीघरमा मैले के भनेको छु भने माइतीघरमा सडकमा आएको होइन, मैले भनेको राजनीतिक प्रतिशोध।
तपाईँ किन आएको अस्ति?
म बाटोमा हिँड्दै गर्दा तपाईँ जस्तो मिडियाहरूले मलाई बोलाउनु भयो होइन, म त्यहाँ आएको होइन, होइन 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 सडकमा म निक्लेको छैन।
ए त्यसो हो कुरा। तपाईँ त रवि लामिछानेको पक्षमा सडकमा निस्किनु भयो भन्ने कुरा बुझेको थियौँ त। तपाईँ अस्ति हिँड्दा हिँड्दै माइतीघरमा भेट्या हो हामीले।
हो हो त्यही हो, म रविको पक्षमा अहिले सडकमा निक्लेको छैन। पहिला जसरी म बालवाला सैनिक हुँदा रविलाई भरतपुर लाँदाखेरि जसरी मेरो काभ्रेमा आन्दोलन उचाल्दिएँ, जुन किसिमले म
होइन, अस्तिसम्म त रविलाई कसैले गोली हान्यो भने म छाती थाप्छु जस्तो गर्नुहुन्थ्यो त तपाईँ त एक महिना अगाडिसम्म।
होइन होइन अब होइन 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 हामीले बुझ्यौँ नि त, मैले एक महिना अघि होइन, मैले असारदेखि बुझेँ रविलाई।
अहिले के गरे एक महिनामा रवि लामिछानेले सर?
राष्ट्रिय परिचय पत्रले बुझाएर रवि को हुन् भनेर मलाई राष्ट्रिय परिचय पत्रले चिनायो।
अहिले तपाईँ रवि लामिछानेको पक्षमा होइन,
छैन, म पक्षमा पनि छैन, त्यो दुश्मन पनि होइन, सक्नुपर्छ भन्ने नै होइन। उनलाई यो राज्यले प्रतिशोधमा कारवाही गरेको यो चाहिँ गर्नु हुँदैन भने आउँ मैले।
अहिले के हो त रवि लामिछानेको पक्राउ यसप्रति तपाईँको धारणा के हो भन्ने मेरो प्रश्न हो कि सर?
मेरो धारणा के छ भने यसमा होइन, रवि पनि पक्रिनु पर्थ्यो, अनुसन्धानमा जानु पर्थ्यो, पर्छ नै। अरू रवि सँगसँगै त्यो संसदीय समितिले दिएको नामहरू छ नि, छानबिन समितिले दिएको जो जो छ र जुन काङ्ग्रेस एमाले जहाँ जुन जुन पार्टीको छन् जुन सहकारी ठगीमा प्रकरणमा, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ।
त्यसो सर यसो गरौँ, अहिले रवि लामिछानेलाई पक्राउ गरेको कुरामा तपाईँको सहमति,
सहमति छ मेरो,
अहिले पक्राउ गर्ने कुरा ठिक हो होइन त?
सहमति छ, प्रतिशोधमा चाहिँ हुँदैन। अब उनलाई पक्राउ गरेपछि धनराजलाई पनि पक्रिनु पर्यो।
होइन, धनराजलाई पक्रिनु पर्यो अर्को कुरा भयो कि रवि लामिछानेलाई पक्रेको कुरामा ओके हो नि होइन तपाईँको?
ओके छु म, सरकारको विरोध छैन मलाई,
अहिले प्रतिशोध साध्यो हामीलाई भन्ने उहाँहरूको, खास गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ चाहिँ प्रतिशोधपूर्ण रूपमा रवि लामिछानेलाई फसाउनका लागि षड्यन्त्र गरेर पक्राउ गर्यो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा छ अहिले, त्यो होइन?
त्यो होइन, त्यो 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 यिनीहरूको सकियो, यिनीहरूको सकियो। अब यो रविलाई नै सिद्धाउने, जुन अहिलेको आन्दोलन भयो नि त्यसले रविलाई नै सिद्धाउँछ,
सक्यो। अहिले रासोपाले गरेको आन्दोलनले रविलाई नै सिध्याउँछ।
सिद्धाउँछ। म प्रश्न भन्नु यहाँ मलाई भन्न दिनुहोस् न, के हुन्छ भने उनीहरूले अहिले यदि जान्ने भएर छानिएर आएका हुन् भने, हिजो उनीहरूले नारा त त्यही हो नि, छानेको नारा हो भने, अवस्था बदल्न आएको हो भने, सुशासन र भ्रष्टाचार को कुशासनको र भ्रष्टाचारको अन्त गरेर सुशासन खोज्न आएको हो भने कानुनी राज्यलाई विश्वास गर्नु, कानुनलाई विश्वास गर्नु पर्थ्यो।
जान्नेलाई छान्ने, जान्नेलाई छान्ने पार्टी।
उनीहरूले ल हामीलाई मात्रै होइन, हामी पनि जान्छौँ, ठिक छ होइन, हाम्रो पनि संसदीय समितिले दिए अनुसारको चाहिँ जुन किसिमको शङ्का गरेको छ त्यो अनुसारको छानबिन गर, ओपन छौँ, तर प्रतिशोध चाहिँ नसाँध। र अब त्यहाँ देखाएका आएका जुन किसिमको बाहिर आएको कुराहरू छन् छानबिनको दायरामा ल्याउनु पर्ने, धनराज गुरुङहरूलाई पनि पक्र, अरू थुप्रै छन् सहकारीको 73 लाख सहकारी, अहिले 73 लाख नागरिक सहकारी पीडित छ, पैसा जम्मैको डुबेको छ, त्यसको समाधान गर भनेर चाहिँ आन्दोलन गर्नु पर्थ्यो यिनीहरूले, त्यति गर्नु पर्थ्यो होइन। तिनीहरूको पैसा चाहिँ त्यो पीडित नागरिकको पैसा चाहिँ फिर्ता गराइदिनुपर्छ भनेर चाहिँ आन्दोलन गर्नु पर्थ्यो अहिले रविहरूले। अहिले रविलाई चाहिँ नि जुन अदालतले मुद्दा चलायो हिरासतमा लियो भनेर, यो देशमा हिरासतमा त अब सबैले लिन्छ नि, पहिला चाहिँ नि बालकृष्ण खाँडलाई नै लियो, त्यो बेलामा त नेविसङ्घ आएन बाहिर, तपाईँको काङ्ग्रेस पार्टी आन्दोलनमा गएन, जान लागेको थियो, हामीले गाली गऱ्यौँ होइन।
हो
जस्तो तपाईँको
भनेको अहिले आन्दोलनमा आउने कुरा रवि लामिछानेको पक्षमा रासोपाले जे आन्दोलन गरिरहेछ यो बेठिक गरिरहेछ भन्ने तपाईँको धारणा, आन्दोलन यसरी गर्न हुँदैन।
बेठिक गरिरहेछ, बेठिक गरिरहेछ, हुँदैन
तर फसायो, एकदम षड्यन्त्रपूर्ण फसायो भन्ने उनीहरूले जे आरोप लगाइरहेछन् त्यो भएर आएछ नि त उनीहरू।
होइन। अनि संसदीय समिति ए बाबा कसरी संसद त्यसो
अनि संसदीय समितिले त रवि लामिछानेले सहकारी ठगेकै होइन भन्ने प्रतिवेदन दियो नि सर अस्ति भर्खरै।
होइन, संसदीय छानबिन समितिले गोर्खा मिडियाको भनेको छ नि त, रवि लामिछानेले आफूले व्यक्तिगत रूपमा ऋण लिएको छैन, उनले माग फारम भरेर उनले चाहिँ नि कबुलियत गरेर ल्याप्चे हान्ने कहाँबाट ऋण ल्याएको छैन, त्यो क्लियर हो त्यो कुरा।
होइन, संसदीय समितिले त्यो भन्यो।
त्यो भन्यो।
तर त्यो पैसा गोर्खा मिडियामा धेरैतिर मिडिया धेरैतिर सहकारीबाट आएर छानबिन भयो, के अरे चाहिँ नि पैसा आयो, पैसा हिनामिना भयो, अहिले त्यो मिडिया कहाँ छ? अब त्यसको तत्कालीन कार्यकारी निर्देशकको नाताले, व्यवस्थापकको नाताले त्यो नैतिक जिम्मेवारी लिनुपर्छ, त्यो त छानबिन त गर्नुपर्छ त, होइन? भोलि निर्दोष ठहरिएला नि त्यो बेग्लै कुरो, तर त्यो छानबिन गर्नुपर्छ भनेर दिएको प्रतिवेदन अनुसार त्यो त उनको आफ्नै पार्टीको सांसद शिशिर खनालले पनि साइन गरेका छन् नि त्यो प्रतिवेदनमा।
जस्तो अस्ति चाहिँ रवि लामी, सुन्नु न, रवि लामिछाने चाहिँ केपी ओलीको विरुद्ध उग्र रूपमा प्रस्तुत भए।
अनि त्यो आफैले
तपाईँले हेर्नुभयो नि, हिरासत अदालत जाँदै गर्दाखेरि पनि
भयङ्कर गलत हो त्यो। त्यो त्यहाँको सिडिओ साहब र त्यहाँको प्रहरी प्रमुख यो राष्ट्रको राज्यको नियन्त्रणमा नभएको महसुस हुन्छ त्यसले। त्यो एउटा हिरासतमा लिएको व्यक्तिले, त्यसो भए अस्ति दुर्गा प्रसाईले पनि त दिन पाउनु पर्थ्यो नि, दुर्गा प्रसाईलाई बोल्न दिए, कमजोरी भयो
कमजोरी गर्यो होइन त। त्यसो भए त्यहाँको प्रशासनले, प्रहरीले कमजोरी गर्यो। यो प्रहरी नियन्त्रणमा बोलेको बसेको मान्छेले यसरी अन्तर्वार्ता दिन मिल्दैन।
त्यो कमजोरी भयो त्यसको। सरकारको
मैले त अन्तर्वार्तै दिनु हो नि हिरासतबाट।
हिरासतबाट अन्तर्वार्ता दिन पाइँदैन। हिरासतबाट उनले एउटा आफ्नो सन्देश पार्टीमा पठाएर अथवा चाहिँ मान्छेलाई भेटेर पार्टी मार्फत सन्देश दिन पाइन्छ, भोइसमा होइन लिखितमा सन्देश दिन पाइयो, सक्छ त्यसो गर्नलाई। तर त्यसरी हो त्यो सरकारको हिरासतमा रहेको मान्छेले त्यसरी जुन किसिमले चाहिँ नि खुल्लाम खुल्ला अन्तर्वार्ता र खुल्लाम खुल्ला चाहिँ सार्वजनिक रूपमा बोल्न पाउनु भनेको, बोल्न दिनु भनेको चाहिँ त्यो भोलिको दिनमा हामीले बोल्न पाएनौँ भने हामी प्रहरीमाथि प्रश्न उठाउँछौँ, अम्लो ठडाउँछौँ, अदालतप्रति के अरे जिल्ला प्रशासनप्रति हामी अम्लो ठडाउँछौँ।
उनले त सरकार ढाल्नलाई आह्वान गरे त्यहाँबाट, केपी ओलीको सरकार रहेसम्म देश यस्तै हुन्छ भनेर भने।
अब हामीले पनि पाउनु पर्यो, अब अरूले पनि पाउनु पर्यो।
अब अरूले पनि पाउनु पर्यो, अरूले पनि होइन।
त्यो
तपाईँ त हिरासतमा नजान नि सक्नुहुन्छ
किन हामीलाई फोटोबाट लिन खोजिरहेको थियो त्यो भन्न सकिन्न होइन, त
भने भोलि हामी तपाईँ पनि हिरासतमा जाँदा बोल्न पाउनु पर्यो।
पाउनु पर्यो, म जो कोही जाँदा नि बोल्न पाउनु पर्यो नि,
ए ठिक छ, हिरासतमा गइहाल्नुभयो भने तपाईँले बोल्न पाउनुहुन्छ, दिनु पऱ्यो नि सरकारले। अब रविले बोलेपछि तर समग्रमा हेर्दाखेरि रासोपाले जसरी आफूलाई अरू पार्टीभन्दा फरक भन्छ, उसले पनि गर्ने त त्यही रहेछ नि त, आन्दोलनै गर्ने रहेछ, पुत्लै जलाउने रहेछ, पुत्लै जलाउने रहेछ, नारा जुलुसै गर्ने रहेछ।
त्यो त फरकै देखिएन। म त्यहीँ आउँदैछु त, मैले त्यहाँ आउँदैछु त।
हुँदा हुँदा
अरू त लास बनाएर त्यो त माओवादीले एकचोटि चाहिँ नि रामबहादुर के अरे डाक्टर रामवरण पूर्व राष्ट्रपति रामवरण यादवको विरुद्धमा चाहिँ नि यहाँतिर चाहिँ नि बहरमलतिर भैँसी लिएर आएको छ एउटा होइन, अनि रामवरणकै धोती कुर्ता लगाएछ एउटा होइन, अनि भैँसीमा गटङ टङ चढेर एउटा माओवादी कार्यकर्ता भैँसीबाट ढलेको थियो कि ठ्याक्कै।
रासोपा ठ्याक्कै त्यस्तै भयो, माओवादी जस्तै भयो रासोपा पनि अहिले माओवादीभन्दा फरक भएन रासोपा।
अनि सुन्नुहोस् न, सेम भयो, फरक भएन, पुत्ला बनाएर जलाएर जराएर त्यो ठुलो भयो। पढे लेखेको मान्छे, विदेशमा गएर आएका मान्छेहरू, मध्यम स्तरको मान्छेहरू अब अवस्था बदल्छौँ, विकृतलाई बदल्छौँ। त्यो जुन पुत्ला जलाउने काम त विकृत हो नि त। त्यो विकृत कामबाट हामी उन्मुक्ति दिन्छौँ राष्ट्रलाई। हामी त्यस्तो खालको होइन, हामी चाहिँ फरक ढङ्गबाट समाधान लिएर आउँछौँ भनेको मान्छे
सुन्नुहोस् न, जस्तो मनिष झा, सुमना श्रेष्ठ, सोभिता गौतम लगायतका मान्छेले के भनेका छन् भने हामीलाई सरकारप्रति राज्यप्रति विश्वास भएन, यसले हामी न्यायालयलाई सम्मान गर्छौँ, न्यायिक प्रक्रियाबाट छिनोफानो होस् अनुसन्धान होस् भन्ने कुरामा अवरोध होइन, तर राज्य जसरी प्रतिशोधी ढङ्गले प्रस्तुत भयो, फसाउन लायो, गलतै नगरेको मान्छेलाई भ्रष्टाचारी ठहर गर्ने बाटोमा गयो, सरकारप्रति विश्वास नभएको कारणले हामी सडकमा आउन बाध्य भएका हौँ, यो हाम्रो बाध्यता हो भनेर उनीहरूले सडकबाट उद्घोष गरिरहेछन् र अवस्था आयो भने मर्न तयार छौँ, बलि दिन तयार छौँ, शहीद हुन तयार छौँ भनेर उद्घोष गरेका छन् नि सर।
होइन त्यो
देख्नु भएन, शहीद हुन तयार मनिष झा, पहिलो शहीद रासोपाको मनिष झा भन्न तयार छन्।
यस्तो फटाइ होइन, यस्तो फटाइ जम्मै त्यो फटाइ कुरा कति जाल टिक्छ? तपाईँको 2079 सालमा तपाईँको चाहिँ नि निर्वाचन आयोगमा दर्ता गर्दाखेरि जुन चुनावको बेलामा दर्ता गर्दाखेरि यिनीहरूले तपाईँको प्रदेशमा सिस्टमले प्रदेशमा के भ्याएनछन् भने समानुपातिक सिस्टम अनि त्यसपछि के अरे त्यसपछि समावेशी क्लस्टरहरू मिलाउन होइन, तर प्रत्यक्ष तथा समानुपातिक सबै अनि त्यो कागजपत्रहरू समयमा मिलाउन नसकेको कारणले उनीहरूले दर्ता गर्दा उनीहरूले त्यो नभ्याउने भइसकेपछि बाहिर निक्लिएर के भने उनीहरूले अब सङ्घीयमा मात्र चुनाव जान पाउने भए। अनि त्यसपछि ए हामी त प्रदेश नचाहिने, अब जनताको भावना त्यति बेला प्रदेशप्रति घृणा बढ्दै गइरहेको थियो, अहिले झन् चरम लिएको छ त्यसले। यो प्रदेशले गर्दाखेरि मुलुकको अर्थतन्त्रमा यो चाहिँ असर गरिरहेछ, धान्न नसक्ने अवस्था भनेर अनि सुधार्न गएको। त्यसो भनेर सबैले त्यो राप्रपालाई हाल्ने भोट, देशभक्तहरूलाई हाल्ने भोट, स्वतन्त्र पार्टीहरूलाई, नेमिकिपाहरूलाई हाल्ने भोट कसलाई हाल्दै, प्रदेश विरोध गर्ने पार्टीहरूलाई हाल्ने भोट सर्लक्कै घन्टीमा हाल्दै समानुपातिकमा चाहिँ केन्द्रमा। पछि अहिले आएर रविले अस्ति राष्ट्रिय सम्मेलनबाट प्रतिवेदनमा के लिएर आयो त भन्दाखेरि घुमाइ फिराइ प्रदेश स्वीकार गर्ने।
यस्तो झुट गर्नु हुँदैन। नेपाली जनता एक छाके होइन नि के, एक छाके त्यस्ता एक छाके भेडाहरूको लागि त थोरै होला नि त्यस्तो मान्छे, तर हामी जस्तोलाई त्यसरी झुक्क्याउन सकिँदैन।
तर सर मान्छे किन ज्यान दिन तयार छ नि त रवि लामिछानेको लागि?
त्यो बिचरा त्यो सोझा सोझा मान्छेहरू, सोझा मान्छेहरू
ज्यान दिन तयार छ। रवि लामिछानेलाई फसाइएको हो भन्ने कुरामा ठुलो जमात आज कन्भिन्स छ के सर?
होइन होइन, सोझा सोझा मान्छेहरू, सोझा मान्छेहरू, सोझा मान्छेहरू होइन, सोझा मान्छेहरूले
बुढाहरू मिलेर नानीका बा देउबा ओलीबा मिलेर बिचरा रवि लामिछानेलाई भुमरीमा हाले भन्ने छ समर्थकहरूको।
होइन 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 होइन। रविले त्यसो भए रविले त्यति बेला यो बुझ्नु पर्थ्यो। मैले पहिल्यै भनेको थिएँ, अब अहिले काम नलाग्ने भुत्ते बनाएर ग्राउन्डमा फ्यालिदिन्छन् भनेर पहिल्यै भनेको थिएँ मैले रविलाई सरकारमा जानुभन्दा पहिल्यै, होइन? जति बेला रविलाई मौका थियो, रविलाई प्रधानमन्त्रीको अफर आएको थियो, त्यति बेला प्रधानमन्त्री खाएर आफूले 24 घन्टामा तपाईँ अनिल कपुरले के गरेको थियो त्यो गरेर देखा भए त्यो फिल्ममा गर्न सक्थ्यो, फिल्मै गर्न सक्थ्यो रविले।
अनिल कपुरले त फिल्ममा गरे हो नि हजुर।
काङ्ग्रेसले प्रधानमन्त्री दिँदा खाएर फिल्मी शैलीले ड्याङ्का ड्याङ चुट्नु सबै अन्त गर्नु, भ्रष्टाचारको अन्त गर्न सक्थ्यो, पक्रिन सक्थ्यो। उल्टो रविको उपसभापतिले के भने थाहा छ? माधव नेपाल जस्तो सज्जन मान्छे, निरपराध मान्छे भनेर चोख्याउन गए, जबकि माधव नेपाल स्वर्णिम वाग्लेले
कसले भने त्यो? ए माधव नेपाललाई छर्किसके?
छर्केन नि त, छोइचिरो गरेन नि त,
छोइ छिटो चाहिँ गर्नु पर्थ्यो, छर्के सुनमा छर्के।
छर्के चोख्याएन नि त,
ए ए ए माधव नेपाललाई चोखिसके स्वर्णिम वाग्लेले?
चोख्याएन नि त, तपाईँले त्यति सुन्नु भएन। अनि जति बेला माधव नेपालको त्यो के अरे चाहिँ नि ऊ जुन यो ललिता निवासको छ नि त्यो र अनि यो जुन धोबी खोलाको चाहिँ 8.5 रोपनी जग्गाको विषयमा मुद्दा छ माधव नेपाललाई, बाबुराम भट्टराईलाई, होइन? अनि त्यो भन्नु मिल्यो अदालत मुद्दा भएकोलाई नैतिकताले। अनि यिनीहरू को रहेछन् भनेर हामीले चिन्दै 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 गयौँ कि म त छर्लङ्गै भइसकेँ,
भने अहिले तपाईँ छर्लङ्ग हुनुभयो होइन त? रवि लामिछानेको बारेमा अलिकति पनि दुविधा बाँकी रहेन भने पहिला समर्थन गरेकोमा पश्चाताप छ?
दुविधा छैन अब मलाई। अब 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 अर्को काम हुँदैछ त्यहाँभित्र। तपाईँले त्यहाँ रविलाई अब यो 3-4वटा अन्त पनि छानबिन होला, अरू अरू कुरा नि होला, नागरिकताको होला, पासपोर्टको सबै होला।
के हुँदैछ?
हुन त अरूको पनि हुनुपर्छ, रविको मात्र नगर्नु हुँदैन होइन, सबैको छानबिन गर्नुपर्छ, त्यो पर्छ नै। तर रविलाई योबाट रवि चाहिँ राजनीतिक रूपमा रविको चाहिँ नि राजनीतिक जीवनलाई चाहिँ नि अब उठ्न नसक्ने बनाइदियो भने अब त्यो कसले कब्जा गर्छ त? स्वर्णिम वाग्लेको दाउ हेरेर बसिया छ, त्यही कब्जा गर्छ होइन, दाउ हेरेर बसिया छ।
स्वर्णिम वाग्ले दाउ हेरेर बसेका छन् रवि लामिछाने
अनि नेपाली जनता कहाँ पुग्छन् त? ती रासोपामा लाग्ने हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू कहाँ पुग्छन् त भने ती भाइहरू।
स्वर्णिम वाग्लेको पार्टीमा।
अनि सुन्नु न, तावामा पाक्दै माछा पाक भुटी पोलिएर छटपटेर उम्किन खोज्छ, त्यो उम्किन खोजेको माछा चाहिँ गएर चाहिँ नि पानीमा अन्त्य गएर जमिनमा पर्नुपर्ने ठाउँमा फेरि भुङ्ग्रामा पर्छ कि, भुङ्ग्रामा परेको अवस्था हो।
भनेको तपाईँले स्वर्णिम वाग्लेको भूमिका अलिकति शङ्कास्पद देखियो।
शङ्कास्पद दोस्रो बाबुराम भट्टराई हुन् तिनी,
अहिले रवि लामिछाने पक्राउको विषयमा पनि दोहोरो भूमिका अथवा शङ्कास्पद भूमिका।
उनको छ, उनको त भित्री आउनु उनी खुसी छन्,
रवि लामिछाने पक्राउ परेकोमा स्वर्णिम वाग्ले खुसी छन्?
खुसी छ, खुसी छ।
अनि उनी त सडकमा उफ्रिरहेका छन् त फेरि।
त्यो राजनीतिमा देखाउने दुनियाँ हुन्छ भने राजनीतिमा सबै हुन्छन् देखाउने, तर
ए स्वर्णिम वाग्ले रवि लामिछाने पक्राउ परेकोमा खुसी छन्?
खुसी छन् उनी।
भोलि रवि लामिछानेको राजनीति सिद्ध्याएर रासोपा कब्जा गर्ने खेलमा छन् स्वर्णिम वाग्ले।
राजनीतिमा त्यही हुन्छ नि, देख्नु भएन, आफ्नै बाउलाई मार्छ राजनीतिमा, आफ्नै कुर्सीको लागि, आफ्नै यहाँ नेपालको राजनीति नैतिकताको राजनीति भएको छ नेपालमा इतिहासदेखि हेर्नु त। अनि ती पहिले ती हेर्नुहोस्, सासू मारेका छन् बुहारीले,
तर बिना प्रमाण त यो आरोप लगाउन पाइएन नि त।
होइन
सबभन्दा चर्को रूपमा उनी नै बोलेका छन्, सडकमा निक्लिएका छन्,
होइन, त्यो भन्न त भनिहाल्छन्, निस्किहाल्छन्, निस्किने त्यो नैतिक कर दायित्व पऱ्यो निक्ले। तर अब होइन उन्ने अब रासोपाको अकण्टक उन्ने सभापति हुन्छ
तर भित्री खेल अर्कै छ। त्यसो भए अबको रासोपाको नेता स्वर्णिम वाग्ले, रासोपाको सभापति स्वर्णिम वाग्ले, रवि लामिछाने छन् नि।
स्वर्णिम वाग्ले वा हो।
रवि लामिछाने अहिले 2-4 दिन हुने आइहाल्छ नि रवि लामिछाने फर्केर भने।
रवि अब सुन्नु, रविको धेरै कुराहरू छ,
रवि लामिछानेको राजनीति सिद्धियो।
अब सिद्धाउँछन्। रविले आफू सचेतपूर्वक इमेच्योर टोली रहेछ त्यो के, तपाईँलाई मैले भनिनँ, मैले 21वटा बुँदा दिएको थिएँ तिनीहरूलाई चाहिँ त्यो संसदमा दर्ता गर भनेर। त्यो संसदमा दर्ता गर्ने, सरकारमा नजाने, अनि दिनका दिन बेल गरेर नारा लगाएर यो गर। भ्रष्टाचारको अन्तको मुख्य उनै यही हो, साँचो नै यही हो, भ्रष्टाचार अन्तको साँचो हामीले भनेर दैनिक त्यहाँ उभ्रेको भए उनका पछि काङ्ग्रेसका, एमालेका, माओवादीका केही राम्रा सांसद, युवा सांसदहरू सबै रविको पछि लाग्न बाध्य हुन्थे,
सर जस्तो यो बिचमा छ नि ठ्याक्कै, अब तपाईँको आफ्नो धारणा त छँदैछ, तर यो बिचको खेल जसरी विकास भयो नि, खासमा रवि लामिछानेलाई थुन्ने, पक्राउ गर्ने मास्टर माइन्ड, मास्टर प्लान अथवा यसको डिजाइनर चाहिँ को हो?
होइन?
जस्तो अहिले उनी एकपक्षीय रूपमा केपी ओलीमाथि खन्डिएका छन् रवि लामिछाने, काङ्ग्रेस एक किसिमले मौन छ, जबकि हिजो संसदीय समिति बनाउनेदेखि नेपाली काङ्ग्रेसको खेल हो।
त्यो होइन, यस्तो छ, यसो सुन, रविको मात्रै होइन होइन, निष्पक्ष भएर बोल्नुपर्दा यसमा चाहिँ तपाईँको कति अर्ब रुपियाँ आएको छ त्यो रविको मात्रै कुरा भएन होइन, यिनीहरूको पनि चलो खेलोमलो छ।
के चाहिँ हो त, को हो यसको मास्टर माइन्ड ल भन्नुहोस् त। निष्पक्ष रूपमा भन्दा हो
यिनीहरू चाहिँ विशेष गरी चाहिँ गगन थापाले प्रमाणित गराउनै खोजेका थिए अपराधी होइन, ठगी प्रमाणित गराउनै खोजेका थिए।
हो,
अब उनको राजनीति सकिने भयो।
गगन थापाको राजनीति सकिने भयो।
यदि रविलाई दोषी प्रमाणित गर्न सकिएन भने गगन थापाको राजनीति सकिने लगभग भयो। यसको टकराव हो।
गगन थापा पहिलो मान्छे गगन थापा होइन त, यहाँ जानु पर्यो जरो, किन समय त्यहाँ त्यो।
हो हो, जरो यही हो, जरो त्यहाँ जानुहोस्। र ओलीको मात्रै ओलीले नभन्नुहोस्, ओलीको त इच्छै थिएन रविलाई पक्रिने।
तर किन अहिले केपी ओली विरुद्ध चाहिँ प्रहार गरिरहेछन् त त्यसो भए रवि लामिछाने भन्नुहोस् न।
होइन, त्यो त इमेच्योर, यिनीहरूको सूचना पनि छैन। मलाई थाहा छ, मैले यिनीहरूको सबै यिनीहरूका मान्छे भेटेँ, सबै यिनीहरूको सूचना पनि छैन। यिनीहरू चाहिँ अपरिपक्व बच्चापन हुन् कि यिनीहरू।
भने यिनीहरू कुहिरोको काग जस्तो राजनीति गर्दो रहेछन्
त्यो कुइरा काग जस्तो बच्चा राजनीति अनि अरूले उचालिदिएको भनेर नचाहिँदो किन? कोस्टारिका मोडल बोल्नुहुन्थ्यो संसदमा रहेर।
भनेको हावाहुरी हुन्डरी अलिकति भोट आइहाल्यो, त्यो बेलामा विभिन्न कारण थिए, गठबन्धन थिए, के थिए, असन्तुष्ट मान्छे थिए, गठबन्धन थिए, कसो थियो, घन्टीमा भोट हालिहाले।
त्यो असन्तुष्टको, ए सुन्नुहोस् न, असन्तुष्ट हामी पनि त असन्तुष्ट, सबै असन्तुष्ट नि। यो गन्तव्यहीन मूल्यहीनताले जुन कुशासनले पराकाष्ठ नाग्दै थियो, पराकाष्ठमा पुग्यो। जुन किसिमले तपाईँको मुलुक चाहिँ एउटा अस्थिर राजनीतिको चक्रव्यूहमा फस्यो, त्यसको कारणले त्यो असन्तुष्टिको भेलबाडी आएको थियो। असन्तुष्टिको भेलबाडी भनेको रविहरूलाई भोट हाल्यो।
हो, अब हो यहाँ
अब हो त्यहाँनिर म आउँदैछु। त्यसपछि रविहरू सरकारमा गएपछि देखियो, जुन रवि गृह मन्त्रालयमा प्रवेश गर्न साथ गरेनन्, अर्कोचोटि 30 दिनपछि नारायण काजीले त्यो गृहमा लिने जासुस भत्ता त्यो राजस्व छ नि अन्त गरे, उनले गर्न देखाउन सके, रविले त्यो देखाउन सके। तिनमा त्यो सूचना रहेछ त, सूचना भयो त गर्थ्यो होला। इमेच्योर्डको मैले उदाहरण दिएको के। अनि त्यसपछि चाहिँ नि, अनि त्यसपछि राष्ट्रिय परिचय पत्रको जुन किसिमले विदेशीलाई ठेक्का दिने काम गरे होइन, अनि फेरि नारायण काजी आएपछि उनले नरम करम अप्नाएर उनी बाटो उनले के गरे, बनाउनु पनि बनाओस्, खारेज पनि नगर्ने, तर चाहिँ त्यसलाई खासै महत्त्व पनि नदिने गरी मिडिया के अरे मध्यमार्गी धारबाट गए। तर रविले के गर्यो, ढ्याङ्ग लाएर चाहिँ नि अनिवार्य गरेर राजपत्रमा निकालिदियो। अनि त्यसपछि आज चाहिँ नि हाम्रा भूतपूर्व सैनिक बुढा 90 वर्षको भूतपूर्व सैनिकहरू बोकाएर ऐया ऐया भनेर डोकामा लगाएर भिडियो हेर्नुभयो। अनि अर्को कुरा तपाईँलाई म भन्छु, अर्को
हो, त्यो थाहा पाइयो सर, यो तपाईँको आफ्नो धारणा एक ठाउँमा छ कि अघि हामीले धेरै कुरा गरिसक्यौँ। मुख्य अहिले यसको राजनीतिक चर्चा गर्दाखेरि चाहिँ रवि लामिछानेलाई जेल नहाल्ने हो भने गगन थापाको राजनीति सिद्धिँदै थियो।
सिद्धिन्छ,
गगन थापाको राजनीति बचाउनको लागि हो अहिले रवि लामिछानेले समातेको।
कन्फर्मै हो, कन्फर्मै हो, कन्फर्मै हो।
यसको जरो गगन थापा होइन, रवि चोखा छैनन् एउटा कुरा भयो कि, तर जस यो खेलमा गगन थापाको राजनीति बचाउनको लागि रवि लामिछानेलाई बलिदियो।
तर रवि चोखा छैनन् है, तर हो त्यसैमा खेल परेको छ।
अनि कतिपयले चाहिँ आर्जु राणाको पनि कुरा गर्छन्, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आर्जु राणाको जसरी भागाभाग हुनुपर्ने स्थिति थियो त्यसको बदला पनि लिएको हो यो आर्जु राणाले भन्ने पनि छ है कुरा।
होइन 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 होइन, जम्मै इमेच्योर्ड कुरा।
त्यो चाहिँ पत्याउनुहुन्न तपाईँ?
तपाईँको काङ्ग्रेस र एमाले मिल्ने भइसकेपछि असार 17 गते जुन किसिमको उनीहरूको एउटा चाहिँ सहमति राति भइसकेपछि, सुन्न होइन होइन त्यो भइसकेपछि अनि सरकारमा त को थियो त?
हो, त्यही दिन भएको थियो नि त रविलाई जेल हाल्ने सहमति
भोलिपल्टै उनीहरू अवदस्थ भयो त। ठ्याक्क लाएर प्रहरी प्रमुख, सेना प्रमुख, अदालतका चाहिँ ऊहरूलाई राखेर सबै राष्ट्रका निकायहरू, अख्तियार सबै राखेर, सबैलाई राखेर अन्तर्क्रिया गरेर सरकारबाट बाहिरिनु पूर्व 1 मिनटसम्म अधिकार हुन्छ। क्राप झ्र्याप बनाएको भए अनि जनताले त साथ दिन्थे नि।
भन्ने बित्तिकै हुन्छ सर।
यो जम्मै होइन होइन, जम्मै यो भन्ने कुरा नै जम्मै इमेच्योर्ड कुरा, यो के पनि होइन। यो
सरकार ढल्ने भइसके पछाडि कहाँ मान्छ भनेको?
किन मान्दैन भने मान्छ है होइन, त्यो होइन होइन, त्यो आइजिपी साहब र आइजिपी साहबले भने त ठिकै कुरा हो।
आइजीको मुख सुन्नु भएन, पहिलाको र अहिलेको मुख के छ आइजीको? रवि लामिछाने निर्दोष छन् भन्ने आइजी उहाँ सर होइन अहिले पनि समाउने।
आइजिपी साहबले त होइन होइन सुन्नु न,
कसरी कसरी आइजी साहबले अस्ति नै के भन्नुभयो? रवि लामिछाने निर्दोष हुनुहुन्छ, अनुसन्धान गर्दा केही भेटेन भन्नुभयो, अहिले समातेर लहरो खोरमा हाल्नुभयो।
होइन होइन, आइजिपी साहबले भनेको उहाँको सहकारीको रकम लगेकोमा रवि लामिछानेको नाम छैन भन्नुभयो कि होइन?
अनि अहिलेकै आइजी साहबको साखै दाजु बाबुराम कुँवर जीवी राईको कानुनी सल्लाहकार रहेछन्।
सुन्नु न, सुन्नु, अनि सुन्नु न, सुन्नु अर्को होइन होइन, त्यो होइन, मैले देख्ने कुरा होइन, सुन्नु न, मैले देख्ने कुरा भन्नु, सुन्नुहोस् न,
लहरो तान्दा पह्रो त गर्जिरहेको छ त सर, गान्धाङ गुन्द्रुङ बोल्न सक्नुहुन्छ तपाईँहरू यो विषयमा? आफ्नो दाइलाई हत्केडी लाउन सक्छन् अहिलेको आइजीले? सक्छन् त? उनको दाइ रहेछन् भनेको जीवी राईको कानुनी सल्लाहकार आएन सर बाहिर।
होइन सुन्नु, होइन होइन, यस्तो छ, उनको दाइ
उनको सल्लाह बमोजिम जीवीले ल्याउँदो रहेछ क्या सहकारीबाट पैसा। आइजी साहबको दाजु बाबुराम कुँवर उहाँको सल्लाह बमोजिम
अर्को माध्यमबाट ल्याउनु छ, सुन्नु न, त्यो मैले सुनिसकेँ होइन, मैले सुनेँ त्यो कुरा। तर आइजिपी साहबलाई म त मेरो कुरा पनि सुन्न दिनुहोस् न, तपाईँले सुन्नुहोस् न। तपाईँले गोर्खा मिडियामा गएर त आइजिपी साहबले पुलिसले अनुसन्धान गरेन, उहाँले प्रहरी त्यति बेला केमा अनुसन्धान गर्यो त? त्यहाँको गोर्खाको सूर्यदर्शन, अनि भैरवाको के अरे स्वर्णलक्ष्मी, अनि अर्को चितवनको के छ सहारा सुप्रिम, यिन लगायत यिनीहरूको चाहिँ मात्रै हेऱ्यो प्रहरीले, त्यो हेर्दाखेरि रविको नाम देखेन उनीहरूले।
सुप्रिम सहारा यस्तै यस्तै।
तर त्यहाँबाट आएको त यता आएको, जुन अस्ति एउटा चाहिँ नि जुन आयो नि त्यहाँ कसरी खर्च भयो भनेर चाहिँ नि त्यो छानबिन समितिले प्रश्न गर्दाखेरि रविले के बतायो तपाईँलाई थाहा छ? म प्रबन्ध निर्देशक हो, मलाई चाहिँ आर्थिक पाटो नहेर्ने गरी मैले नियुक्ति पाएको थिएँ भने, म आर्थिक पाटो हेर्दैन थिएँ मैले भने। पछि छानबिन गर्दै जाँदा उनीले नै कारोबार गरेको उनकै सिग्नेचरबाट, उनकै दस्तखत खाता सञ्चालनमा, उनकै दस्तखत सिग्नेचरबाट खाता सञ्चालन भएर सबै खालको कारोबार भएको देखियो होइन। देखिएपछि उनले भोलिपल्ट पर्सि यो देखियो भन्ने हल्ला आइसकेपछि उनले के भने, ए म व्यवस्थापकले चेक नकाटेर घाँस काट्ने त भने। जनता झुक्याउनु त्यसरी हुँदैन के, सत्य कुरा बोल्नुपर्छ, अगाडि नै भन्नुपर्थ्यो। या पैसा आएको थियो कहाँबाट आएको थियो मलाई थाहा भएन,
पहिला कारोबार गरिन भने पछि चेक नकाटेर घाँस काट्नु त भनेर पनि भने।
हो त्यसो भने त्यसरी जनता झुक्याउनु हुनु पहिल्यै भन्नु पर्थ्यो। साउले कहाँबाट पैसा ल्यायो मलाई थाहा छैन, मैले चेक काटेँ, मैले खाएँ, कर्मचारीलाई पनि तलब खुवाएँ भनेको भए हुन्थ्यो नि, हुन्थ्यो नि। त्यहाँनिर म अपरिपक्वता, त्यहाँनिर झुट भन्छु के
ए तपाईँलाई पनि बडा मजाले झुक्यायो है रवि लामिछानेले बिचरा, तपाईँलाई नि समर्थन गर्नुभएको थियो मजाले।
हो, म त झुकेँ नि
पहिला पहिला हामीले प्रश्न सोद्धाखेरि हामीलाई नै कुटौँला जस्तो गर्नुहुन्थ्यो, अहिले यसरी बोल्नुहोस् न भन्दा फेरि उल्टोबाट जङ्गिनुहुन्छ बिचरा।
होइन। यस्तो हो, म एउटा सामाजिक होइन, म सूचना राख्छु, म सामाजिक अभियन्ता हो।
तपाईँ त अलिकति राम्रै सूचना राख्ने मान्छे हो नि त।
जसले गल्ती गर्छ यो देशको लागि, जसले यो देशको विरुद्धमा काम गर्छ त्यसलाई गाली गर्छु, जसले देशको हितमा काम गर्छ त्यसलाई स्याबास भन्छु। र सधैँ एउटै मान्छेलाई सधैँ अपराधी पनि भन्दिनँ, कहिले पनि मान्छे सच्चेर देशको लागि काम गर्न आयो भने ल धन्यवाद पनि भन्छु। मेरो स्वभाव त्यो हो, मेरो कोही पनि दुश्मन छैन। मेरो व्यक्तिगत रूपमा म कसैको व्यक्तिको पछाडि लाग्नु छैन।
तर गाईको कुरा चाहिँ के छ भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आर्जु राणाको भागाभाग हुनुपर्ने स्थिति, विनोद चौधरी सिआइबीमा बयान दिनुपर्ने स्थिति, कैलाश सिरुवा पक्राउनै पर्ने स्थिति, यिनीहरूले चाहिँ पृष्ठभूमिमा रहेर मास्टर प्लान बनाएर खेलोमेलो गरेर सरकारलाई प्रभावित बनाएर रवि लामिछानेलाई पक्राउ गर्न बाध्य बनाए भन्ने आम बुझाइ, उहाँका समर्थकहरूको बुझाइ यो छ।
सबै डुप्लिकेट कुरा सबै होइन, सबै स्टन्टबाज, सबै स्टन्टबाज, सबै स्टन्टबाज।
हेर्नुहोस् है,
प्रचण्ड र रवि असार 17 गतेदेखि असार 28 सम्म बस्दाखेरि असार 28 गते नै विश्वासको मत फेस गर्नुपर्ने कारण पनि थिएन।
के हात छैन कैलाश सिरुवाहरूको हात छैन सर?
के 30 दिन
रवि लामिछानेलाई अहिलेसम्म कैलाश सिरुवाहरूको हात छ कि छैन?
कैलाश सिरुवाको र रविको त टकराव छ, कैलाश सिरुवा पनि ठिक होइनन्, किनभने मलाई होइन सुन्नु न, कैलाश सिरुवालाई पनि म सही भन्दिनँ, किनभने कैलाश सिरुवाले सिन्डिकेटको चाहिँ नि एउटा चाहिँ नि सेटिङको पत्रकारिता सुरु गरेर जुन किसिमले ब्ल्याकमेलिङको काम गरे त्यसबाट मैले कहिले पनि उनलाई पनि राम्रो मान्दिनँ।
भने उनले पनि यसो हात हाले कि यो केसमा?
मैले त्यो रविले कैलाश सिरुवालाई छानबिन गर्दाखेरि रवि गृहमन्त्री हुँदाखेरि कानुन अनुसार गरेको थियो, अनि त्यो उसलाई धनुषा लाँदाखेरि व्यापक मान्छेहरू राजनीतिक पार्टीहरू सबै रविको विरुद्ध भए, सबै लागे। अनि म माइती घरमा मैले तपाईँकै मिडियामा हेर्नुहोस् 10-12 लाखले हेरेँ नि, त्यसमा मैले भनेको थिएँ होइन यो छानबिन गर्न पाउनुपर्छ भनेर रविको पक्षमा बोल्दै थिएँ मैले। त्यो दिन बोल्दाको दिन म घरमा त्यो दिनको भोलिपल्टसम्म मेरो घर वरिपरि मोटरसाइकल गुन्डाहरूको मोटरसाइकल गइ गइ र गुइँ गुइँ भयो है। म एकदम सचेत भएर बसेँ, मैले प्रहरीलाई खबर गरेँ, तर मैले रविको चाहिँ आफन्त र रविको स्वकीय सचिवालयलाई म असुरक्षित भएँ है भनेर भन्दाखेरि मलाई कुनै पनि उ दिएनन्, मतलब गरेनन्।
त्यसपछि अहिले समर्थन गर्न छोड्या हो?
होइन त्यो होइन, उनीहरूको तरिका भने मैले उनीहरू कस्ता भनेर तपाईँलाई चिनाइदिएको मैले के, रविहरू कस्ता भनेर मैले चिनाइदिएको के
ए स्वार्थी रहेछन् होइन, एकपक्षीय,
हो। यिनीहरूको न सूचना छ यिनीहरूसँग, रविहरूसँग,
न यिनीहरूले कसैलाई सहयोग गर्छन्।
न कसैलाई सहयोग गर्छन्, न भेट्न चाहन्छन्। त्यो मान्छेलाई फेसबुकबाट मात्रै झुक्याउने, युवाहरू विदेशमा रहेको युवालाई झुक्याउने, अनि त्यो मिडियाबाट मात्रै देखिएर झुक्याउने, तर ग्राउन्ड
सर अनि सुन्नु, तपाईँको कुरा सुन्दा त तपाईँलाई नभेटेको कारणले, तपाईँलाई रेस्पोन्स नगरेको कारणले या केही न केही तपाईँ चाहनुहुन्थ्यो उहाँहरूसँग नजिक हुनलाई, तपाईँलाई छेउछाउ पर्न नदिएको कारणले तपाईँ यसरी रिसाउन थाल्नुभयो कि जस्तो सुन्यो है कुरो सुन्दा, त्यसो होइन कुरो?
होइन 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 त्यो होइन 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 त्यो होइन। हामीले अपेक्षा गरेको चिज त्यस्तो नभन्नुहोस्, मलाई व्यक्तिगत मतलब छैन। म केपी ओलीसँग भेटेकै मान्छे, म केपी ओलीलाई राम्रो मान्दिनँ, गाली गर्छु। देउवालाई भेटेकै मान्छे म गाली गर्छु होइन।
अनि तपाईँ त जे लाग्छ त्यही अनुसार बोल्नुहुन्छ, तपाईँलाई समर्थन लाग्छ।
नारायण गाजीहरू म कसैलाई पनि मागिराख्दिनँ होइन। धनराज गुरुङसँग कति राम्रो थियो सम्बन्ध थियो पहिला, अहिले म पक्रिनुपर्छ भन्छु,
धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ भन्ने लाइनमा हो तपाईँ अहिले?
अहिले लाइनमा छु म, किनभने होइन होइन सुन्नु न, होइन सुन्नु न, अब चिन्जानी मान्छे हो धनराज, मैले बधाई दिने गरे मान्छे हो, गल्ती गऱ्यो भने पक्रिनुपर्छ भन्छु, तर
खोइ त गरेन त सर, अनि बचाइराखेको छ सरकारले, काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, गल्ती गरे गरेन, धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ कि पर्दैन?
पर्छ त्यो होइन पक्रिनुपर्छ, पक्रेर अनुसन्धान गर्नु।
तपाईँ सानो स्वरमा बोल्नुहुन्छ धनराजको कुरा आए पछाडि।
अझ मैले भन्छु मान्य धनराज गुरुङ पार्टीको उपसभापति जस्तो मान्छे आफै जानुपर्छ, मलाई छानबिन ल गर, सबैभन्दा राम्रो। रविहरूलाई कसैलाई बाँकी नरहने वातावरण त्यहाँबाट तयार हुन्छ।
धनराज गुरुङले त आज के भने थाहा छ, मलाई थुन्ने हो भने पहिला निकिता पौडेललाई थुन्नु पर्यो भन्ने प्रस्ताव पो अगाडि सारे त।
त्यस्ता अर्कासँग बार्गेनिङ गर्ने होइन, आफै जाएर पहिला गर्नुपर्छ के। त्यस कारणले मैले भन्नु खोजेँ, सुन्नु होइन मैले ल तपाईँकोबाट सुने
उनले लेखे नि स्टाटस, तपाईँले पढ्नु भएन धनराज गुरुङको स्टाटस? ज्योति होइन म सुनाउनु परेन, उनको आशय चाहिँ कुरा त्यही नै छ। उता उनको श्रीमती ज्योति गुरुङ उनले गडबडी गरेको गल्ती गरेकोमा मलाई समाउने हो भने रवि लामिछानेले गरेकोमा निकिता पौडेललाई पनि हिरासतमा हाल्न पर्यो भनिरहेका छन्।
होइन
निकितालाई समाए उनी पनि पक्राउ पर्न तयार रे धनराज गुरुङ। के हो कुरा सर, यो के तरिका हो यो कानुन मन्त्री भए मान्छेको कुरा भने?
त्यो त्यो त होइन, कानुन मन्त्री भएको मान्छे बच्चा बच्ची कुरा गर्ने तपाईँको यदि भोलि रविले तिर्न पर्यो हिनामिना भएकै रहेछ भने रविको श्रीमतीको नामको पनि ल्याउने कानुन त छ नि, त्यो त स्वतः छ नि, किन भनिरहनु पर्यो? त्यो ठुलो कुरै होइन त्यो।
अनि उनको कुरा चाहिँ ज्योति
तर उनले जस्तो नक्कली चाहिँ नि डिभोर्स त गरेनन्, गरेका छैनन् रविको टोलीले होइन, रवि निकिताले छैन नि।
नक्कली डिभोर्स गरेको छैन। कस्तो उनले निकिता पौडेलको कुरा अगाडि झिक्न पर्ने कारण चाहिँ के हो त?
त्यो कच्चापन हो, त्यो पनि कच्चा
अनि सुन्नु न, जस्तो म तपाईँलाई पढेर सुनाइदिन्छु। उनले के लेखे भने, गम्भीर ध्यानाकर्षण, रासोपाका साथीहरूले केही दिनदेखि मेरो तस्बिर देखाएर आन्दोलन गरेको सुने। सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता नभएको निष्पक्ष छानबिनका लागि मैले सम्मानित संसदमा कुरा राखिसकेको छु। म सधैँ भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा खरो उत्रने सच्चा नेपाली हुँ रे धनराज गुरुङ है, धनराज गुरुङ। म रासोपाका साथीहरूलाई सोध्न चाहन्छु, यदि ज्योति गुरुङले गरेको गल्तीको दोष मलाई बनाएर नाराबाजी गर्ने हो भने रवि लामिछानेले गरेको गल्तीमा निकिता पौडेललाई पनि हिरासतमा राखेर कारवाही गर्न माग किन नगरेको भन्ने प्रश्न गर्नुभएको छ।
होइन।
ल बताउनुहोस् त।
होइन, अब ज्योति गुरुङ र उनले गरेकोमा जस्तै भोलि के अरे ज्योति गुरुङ त भागिन् नि त, ज्योति गुरुङ यहाँ भइदियो भए त ज्योति गुरुङ पक्राउ पर्थिन्।
ज्योति गुरुङको बयानको आधारमा उनका पति गुरुङ पक्राउ पर्थ्यो होला त्यसपछि
हो अब सुन्नु न, रवि यहीँ छन्, रवि पक्राउ परे भयो नि।
भयो,
भोलि रविले हिनामिना गरेकै यदि ठहर भयो, प्रमाणित भयो भने अनि निकिताको नाममा भएको सम्पत्ति त राज्यले कब्जा गर्छ त, तिराउँछ त।
अथवा ठगीमा भोलि रवि प्रमाणित भएर त्यसमा चाहिँ निकिताको पनि संलग्नता देखियो भने उनलाई पनि पक्राउ गर्ला, त्यो अलग कुरा हो। तर शर्त राख्ने
संलग्नता भन्दा नि उनको संलग्नतै हुनु पर्दैन, उनको एका घरको श्रीमतीको नाममा भएको ल्याउँछ।
होइन। उनले अहिले अप्रासङ्गिक रूपमा निकिता पौडेलको कुरा किन जोडे अहिले धनराज गुरुङले?
त्यो प्रसङ्ग त्यो प्रसङ्ग जोड्नुपर्ने आवश्यकै देख्दिनँ भने छोडिदिनु न यो कुरा। त्यो आवश्यक नभएको बेतुको कुरा गरे हो त्यो होइन, निकिताको नाम जोड्नुपर्ने।
अनि उनको तर्क चाहिँ के अरे भने ज्योति गुरुङ उनको भूतपूर्व श्रीमती, निकिता त वर्तमानै श्रीमती भइहाल्यो रविको होइन।
उनको त वर्तमानै छ त
ज्योति गुरुङ उनको श्रीमती भएका कारणले ज्योति गुरुङले गरेको अपराधमा उसको श्रीमान भएका कारणले धनराजलाई पक्राउ गर्न पर्ने हो भने रविले गरेको गल्तीमा निकितालाई पनि त पक्राउ गर्नु पर्यो भन्ने आशय उनको हो।
त्यो अनि त्यो गलत कुरा हो, बेतुको कुरा हो, बेतर्क तर्कहीन कुरा हो।
यो बेतुकको कुरा हो। त्यसो भए अनि कुरा पनि कस्ता गर्छन्। मिनबहादुर गुरुङसँग 91 लाख ऋण लिएर हालेर रहेछन्, ऋण भन्ने कुरा आयो अहिले, घुस हो कि के हो थाहा छैन।
बरु सुन्नु न, होइन सबै मैले पढिसकेँ, सबै पढिसकेँ। धनराज गुरुङ, अब धनराज गुरुङको राजनीति पनि सकियो, उनले गल्ती गरे, अब सुर झुट ठाउँ रहेन,
हेर्नुहोस् त, अस्तिसम्म यिनको कुरा पत्याउन सक्ने त ठाउँ रहेन नि। घर बेचेर ऋण तिरेको भन्थे अस्तिसम्म, घर बेचेर ऋण तिरेको 91 लाख भन्थे, अहिले मिनबहादुर गुरुङसँग पैसा लिएको रहेछ।
ठाउँ रहेन, ठाउँ रहेन, ठाउँ रहेन,
अहिले मैले ब्याजमा पैसा लिन नपाउने ल्याप्चे हानेर भनिरहेको छन् फेरि
ठाउँ रहेन त। हामीले पनि धनराज गुरुङलाई पनि काङ्ग्रेसको राम्रो मान्छेमा गन्थ्यौँ होइन, कस्तो राम्रो मान्छेमा गन्थ्यौँ। अब पछिल्लो पटक थाहा भयो डिभोर्स पनि के गरेर छ, डिभोर्स गरिसकेपछि फेरि उनले त्यही ज्योति गुरुङको नाममा लिएको ऋण फेरि तिरेर छ होइन, त्यो जम्मै देखियो। अनि मिनबहादुर गुरुङबाट लिएको देखियो, पहिला कोहीबाट लिएको होइन, मैले घर बेचेर लिएको तिरेको भनेर 1 करोड कति कति कतिमा चाहिँ नि मैले चाहिँ नि ऋण घर बेचेर ऋण तिरेँ भनेर भने, आखिरी चाहिँ नि मिनबहादुर गुरुङसँग लिएर तिरेर रहेछ होइन। झुटपछि झुट एकपछि अर्को गर्नुभन्दा बरु आफै आफै गए यो कुरा गर्न।
भने नाङ्गिँदै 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 गए होइन, झुटै झुटले झुटै नाङ्गिँदै गए।
अब उनी बरु मलाई ल मेरो चाहिँ अनुसन्धान गर भनेर प्रहरीकोमा चाहिँ आत्मसमर्पण गर्न आफै जानु बेस्ट हुन्छ धनराजको लागि।
उनको डिभोर्स पनि त नक्कली भन्ने कुरा आयो नि, होइन र सर?
त्यही त, त्यो छानबिनको लागि उनले मार्ग प्रशस्त गर्नुपर्छ।
भने के मार्ग भने
संसदमा भाषण गरेर होइन।
पुलिसले समाउनु पर्यो नि त, पुलिस सेल्युट हानेर बसिया छ,
अब हानेनन् भने भो पुलिसले गरेन भनौँ ल म विरुद्ध छानबिन अनुसन्धान गर ल, आजै म तपाईँ कहाँ तिमीहरू कहाँ आएँ भनेर पुलिस कहाँ जानुपर्छ धनराज।
अनि पुलिसले पनि त समाउनु पर्यो नि, खोइ त पुलिसले किन समाएन?
छानबिन पुलिसले दोषी देखियो भने पुलिसले पनि छोड्दैन।
गृहमन्त्री
त्यो जम्मै यो
आदेश आउनु पर्यो नि सर, आदेश आउनु पर्यो।
होइन यहाँ सबै कुरा
काङ्ग्रेसले संरक्षण गर्यो भने त रवि लामिछानेलाई समायो, धनराज गुरुङलाई संरक्षण गर्यो जनताले हेर्दाखेरि त।
त्यस्तो भन्नु होइन। त्यो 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 हामीले तल्लो एकदमै त्यो त के अरे चाहिँ नि हल्लामा गरिने भ्रममा गरिने कुरा भन्दा यथार्थमा हेर्नुपर्छ।
सर एउटा कुरा सुन्नु न, जस्तो हिजो कैलाश सिरुवा पक्राउ परे, रवि लामिछाने गृहमन्त्री थिए यो देशको, प्रचण्ड प्रधानमन्त्री थिए। कैलाश सिरुवा पक्राउ पर्दाखेरि चाहिँ नि रासोपाका मान्छेले अथवा बाहिरी सबैले के भन्यो भने रवि लामिछानेले पक्राउ गर्यो भने नि सबैजनाले।
अब अहिले रवि लामिछाने पक्राउ परेका छन्, रमेश लेखक छन् नि गृहमन्त्री, रमेश लेखकको नाम चाहिँ चुइ कसैले लिँदैन, केपी ओलीले पक्राउ गर्यो भन्छन्, कुरा के हो त ल बताउनुहोस् त।
होइन, अब
केपी ओलीले गरेको कि रमेश लेखकले गरेको अथवा के हो त कुरा त बुझाउनु पऱ्यो नि सर जनतालाई।
होइन, यो कसैले गरे होइन, यो कसैले गरे होइन, संसदीय छानबिन समितिले दिएको प्रतिवेदनले गरे, कसैले गरे होइन, होइन छानबिन गर्नुपर्छ
प्रतिवेदनले त पक्राउ गर्नुपर्छ भनेकै छैन, प्रतिवेदनले सहकारीमा रवि लामिछाने दोषी देखिएन भन्छ।
होइन। त्यहाँ तपाईँले पढ्नु भएन भनेको स्पष्ट त त्यही छानबिन समितिको मान्य राजन दाहाल माओवादी पार्टीका उहाँले दिनुभएको छ, त्यो अन्तर्वार्ता सुन्नु भएन, उहाँको भनाइ छ।
सुने
त्यस्तै आफ्नै पार्टीका उनी शिशिर खनालका छन्, अरू अरू पनि अरू अरू पार्टीका मान्छे छन्। त्यहाँ त गोर्खा मिडियामा आएको देखियो, उता ऋण लिन रविले ऋण लिएको देखिएन होइन, तर गोर्खा मिडियामा आएर हिनामिना भएको देखिन्छ। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक चाहिँ रवि लामिछाने भएकोले आवश्यक अनुसन्धान हुनुपर्ने भनेको छ नि।
कुरा त्यही नै हो, त्यसकै आधारमा गरे।
कुरा त्यति होइन, त्यसकै आधारमा हो।
सर अब अन्तिममा चाहिँ जस्तो रवि लामिछाने पक्राउ परे, तर अलिकति अलि नयाँ भनेका फेसहरू क्या, जस्तो ज्ञानेन्द्र साई चुइक्क बोलेको सुन्नेन, रवि लामिछानेको पक्ष या विपक्षमा उनले कहीँ पनि आफ्नो धारणा राखेनन्, किन होला? बालेन शाहले केही पनि बोलेका छैनन्, हर्क साम्पाङले अलिकति गरे पार्टीभित्रबाटै षड्यन्त्र भए हुनसक्छ भनेर उनले कसलाई इङ्गित गरे, धेर थोर अलिअलि अलिकति हर्क साम्पाङले बोले, रविको समर्थनमा बोलेनन्, गोपाल हमाल रवि लामिछानेको पक्षमा बोलेनन्, किन त? अब तपाईँहरू अलिकति नयाँ भन्ने मान्छेहरू विरुद्धमै बोल्न थाल्नुभयो, किन भन्नुहोस् त? यो बालेन शाह किन बोलेनन् रवि लामिछानेको विषयमा, हर्क साम्पाङ किन बोलेनन्, ज्ञानेन्द्र साई किन बोलेनन्, गोपाल हमाल किन बोलेनन्?
होइन रवि चिन्नु न, अस्ति
मेरो सिधा प्रश्न ल बताउनुहोस् ल।
अब मलाई भन्न दिनु न, अब मलाई भन्न दिनुहोस्। बालेन शाहसँग यो पुराना दल भ्रष्टाचारीहरूसँग मिल्नुभन्दा, यस्ता गन्तव्यहीनहरू मूल्यहीनहरूसँग मिल्नुभन्दा, देशलाई यो अवस्था रसातलमा पुर्याउनेहरूसँग अपराधीहरूसँग मिल्नुभन्दा बरु एउटा काठमाडौँको जुन केही काम गरेको छ बालेन शाह जस्तो युवा मेयरसँग मिलौँ भनेर डाक्टर मुकुलले प्रतिवेदनमा लेखे। तपाईँलाई त याद छ नि।
थाहा छ।
त्यो लेखिसकेपछि रासोपाको टिमले ती नेताहरूले के भने भने कुन कुनको सुनिएको छ है, उहाँहरूकै भिडियो सुनिएको छ, तपाईँले खोजेर हेर्नुहोस्। त्यस्तो जाबो एउटा मेयरसँग मिल्न जानु भन्ने भने बालेनलाई, एउटा जाबो मेयर बनाए बालेनलाई है। अनि यिनीहरूको बालेनले त काम गरेर देखाएको छ नि, स्टन्टबाज मात्रै गरेको छैन, यिनीहरूले त काम गरेर देखाउनु भन्दा स्टन्टबाज गरे। अनि त्यसपछि अर्को कुरा जुन रवि सरकारमा गएपछि जुन गर्छ भनेर जुन हामीले अपेक्षा गरेका थियौँ बोल्दैन।
होइन, बालेन बोल्नुपर्ने होइन भने, रवि लामिछानेको विषयमा बोल्नुपर्ने होइन बालेन, चाहिँ चुक छैन त।
अनि सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न। अनि जुन तपाईँलाई अर्को कुरा भन्छु, जुन ज्ञानेन्द्र साईले गरेन भन्नु, ज्ञानेन्द्र साईले भरतपुरमा ज्ञानेन्द्र साई उत्रेर त त्यो अवस्था आएको थियो, रविलाई चाहिँ राज्यले के गर्न सक्ने अवस्था भइरहेको थियो दबावको बिचमा।
अनि ज्ञानेन्द्र साई त आफै माला लाउँदै हिँडेको थियो त्यो बेलामा, आत्महत्या दुरुत्साहनको कुरा हुँदाखेरि ज्ञानेन्द्र साई आफै माला लाउँदै हिँडेको थियो रवि लामिछानेको पक्षमा सडकमा।
अनि त्यही ज्ञानेन्द्र साईलाई, त्यही ज्ञान आफै माला लाउँदै हिँडे, त्यही ज्ञानेन्द्र साईलाई अस्ति भद्रकालीमा मजाले चुटेर सिधाउने प्लान गरे।
रवि नै गृहमन्त्री थिए, ए त्यो भएर नबोले ज्ञानेन्द्र साई
रवि गृहमन्त्री थिए, एउटा त्यो देखियो होइन। सुन्नुहोस् न,
त अस्ति पुलिसको कुटे खाएको झोक अहिले यता फेरि
अनि झोक होइन, त्यहाँ काम गरेनन् नि त, किन काम गरे?
बदला
रवि गृहमन्त्री हुँदाखेरि ज्ञानेन्द्र साईले संसदमा बोलेर मात्रै त्यो माइती घरको निषेधाज्ञा हटाएको छ।
मलाई कुटो मलाई कुटो पुलिसले भन्थ्यो नि ज्ञानेन्द्र साई त्यो बेलामा,
कुटेको मात्रै होइन, तिमी अमेरिका बसेर आएको, अमेरिकाको व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ, तिमी चाहिँ गृहमन्त्री भएर यो के हो भनेर सोधेपछि भोलिपल्ट हटायो होइन निषेधाज्ञा त्यहाँको है।
त्यो भएर ज्ञानेन्द्र साई बोलेनन्। अनि हर्क साम्पाङ
सुन्नुहोस्, हर्क साम्पाङमाथि जुन किसिमको घेराबन्दी भयो त्यसको बारेमा रविहरूले बोले त बोलेनन्।
अनि के मन्दिर के भत्काएर चर्च बनाउनु पर्छ भन्दै हिँड्नु रवि लामिछाने।
होइन होइन होइन, त्यो होइन, चर्च बनाउने र मन्दिर बनाउने कुरा त्यो बेग्लै कुरा हो, त्यो धार्मिक कुरातिर नजोड्नु होइन।
अनि के भएको छ सर अरू घेराबन्दी हर्क साम्पाङमाथि?
अनि घेराबन्दी भयो नि, होइन, बिचरा पाइप काटियो, उसले ल्याएको पाइप काटियो, दुनियाँ आरोप लगाए, मुद्दा लगाए, दुनियाँ भइरहेको
पाइप काट्ने भन्दा उनको कुरा काट्ने बढी निस्किएको छन्, ठिक छ त्यसलाई पनि छोडिदिउँ।
होइन। अनि त्यसमा अनि गोपाल, अब गोपाल हमाल
त्यो गोपाल हमालले त अस्ति त्यत्रो स्वागत गरेका थिए कार्यालयमा अस्ति भर्खरै, अहिले बोलिदिनु पर्दैन भने अलिकति,
सुन्नु, गोपाल होइन, गोपाल हमाल एउटा परिपक्व राजनीति, उनी परिपक्व छन्।
त्यही भएर बोलेनन्।
गोपाल हमाल यो चारवटा नाम लिएको भन्दा पनि बालेनहरूभन्दा पनि परिपक्व छन्, उनी काम गरेर देखाउँछन् के भन्दा ठिक हुन्छ, के भन्दाखेरि नभन्दा तौलेर उनले नापेर बोल्छन्।
तौलेर उनी चाहिँ तौलेर बस्छन्, कति एक पाउ पुग्यो कि एक केजी हालौँ कि ढक कता तल माथि भयो, उनी नापेर एकदम बोल्ने मान्छे उनी परे।
हो हो, उनी परिपक्व छन्, उनी परिपक्व पहिला राजनीतिमा चाहिँ एकदम अभ्यस्त भइसकेका मान्छे हो क्या है, अनि अनुभवी मान्छे हो
ए अच्छा अच्छा अनि कोही पनि भनेको आज एउटालाई पर्दाखेरि अर्को चुपचाप बस्ने भएपछि भोलि त ऊ हुँदा हुँदा दुर्गा प्रसाई पोखरा हिँड्न भनेर ठिक्क परेको थियो अरे, कुन चाहिँले के भन्थ्यो घरैमा बसेर जान्छु पोखरा भन्दै बसेका छन्।
होइन, चुपचाप अनि होइन दुर्गा सुन्नुहोस् न, दुर्गा प्रसाईको लाइसेन्स भएको हतियार
ल हेर्नुहोस् है यहाँ
होइन, लाइसेन्स थियो नि, लाइसेन्स भएको हतियार रवि गृहमन्त्री हुँदा अदालतमा त्यो कब्जा गरियो, लगियो, त्यो अर्कोलाई मुद्दा चलाइयो है।
जस तपाईँले सबैको हिसाब लग्यो।
अनि अर्को कुरा, अस्ति जुन दुर्गा प्रसाईलाई जुन किसिमले खेल खेलेर चाहिँ नि राजनीतिक प्रतिशोधमा लान खोज्यो नि होइन, अनि रविको टोलीसँग, रविको सचिवसँग चाहिँ नि दुर्गा प्रसाईको महासचिवले कुरा गर्दाखेरि हामी सरोकार छैन, हामी त्यसमा तपाईँहरूसँग जोडिन सक्दैनौँ भने।
हो हो उजुरी नै रासोपाकै मान्छेको थियो,
अनि रवि चाहिँ अनि गृह दुर्गा चाहिँ जानुपर्ने
जानुपर्ने भनेकै छैन नि, उनी आफै जान लागेको थिए, किन ब्याक हटे भन्न खोजे मात्रै हो।
होइन, नजानु नै ठिक, नजानु ठिक गरे।
अघिल्लो दिन त जाने भनेर हल्ला गरेकै थिए, नगएर ठिक।
दुर्गा प्रसाई त्यो पोखरा गएको भए त्यहीँ पक्राउ पर्नेमा थिए हो।
दुर्गा प्रसाई
अनि
केही न केही सूचना भएर गएनन्।
यहाँ सूचना थियो होइन, एउटा कुरा त्यो हो।
ए
दोस्रो कुरा के थियो भने तपाईँको चाहिँ नि साथ नदिएको कुरा चाहिँ सबैले हामीले छोडेको कारण चाहिँ म बालवाला सैनिक भएर टोलमा ए केटा हो तिमीहरू के हो रविलाई त्यस्तो मार्न अन्याय गर्दाखेरि तिमीहरू रवि चाहिँ आवाजविहीनहरूको आवाजमा बोल्ने रवि लामिछाने एउटा युवालाई यस्तो गर्दैछ यिनीहरूले, तिमीहरू के चुपचाप लागेर बस्छौ भनेर टोल टोल बजारमा उफारिदिएर हिँड्ने मान्छे म हजारौँ एक घन्टा बराबर भने 1000 मान्छे जुलुस निकाल्थेँ म सुत्त कार्यालय गएको मान्छे। मैले पोखराबाट सिन्धुपाल्चोकबाट केही साथीहरूलाई चितवन पनि पठाउने काम गरेँ। आज म त्यो अब रविलाई गर्दिनँ, किन भन्दा रविलाई हामीले टेस्ट गऱ्यौँ क्या, टेस्टेड भयो नि त, स्वादिलो आएन, टेस्ट भयो।
स्वादिलो आएन। हस्, thank you, thank you, thank you so much, thank you so much.
हजुर हस् हस् नमस्कार, हस् यहाँलाई पनि धन्यवाद।